नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र साथीहरू, तपाई आफ्नो पुरानो मोबाइलमा होस् या तपाई आफ्नो नयाँ मोबाइलमा गुगल एकाउन्ट बनाउन चाहनुहुन्छ, जिमेल आइडी बनाउन चाहनुहुन्छ र तपाईलाई गुगल एकाउन्ट बनाउने तरिका थाहा छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर सिकाउने छु कि तपाईले आफ्नो नयाँ मोबाइलमा होस् या पुरानो मोबाइलमा सजिलैसँगले गुगल एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ। म तपाईलाई नयाँ र सजिलो तरिका सिकाउने छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाई आफ्नो पुरानो मोबाइलमा होस् या तपाई आफ्नो नयाँ मोबाइलमा गुगल एकाउन्ट बनाउन चाहनुहुन्छ, जिमेल आइडी बनाउन चाहनुहुन्छ भने यसको लागि सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलमा रहेको जिमेल एपलाई ओपन गर्नुहोला। र तपाईले जिमेल एपलाई ओपन गरिसकेपछि तपाई यो साइडमा लोगो देख्न सक्नुहुन्छ र तपाई यो लोगोमा क्लिक गर्नुहोला। यदि तपाईले यहाँबाट फोटो राख्नु भएको छैन भने तपाईको नामको पहिलो अक्षर पनि यहाँबाट सो गरिरहेको हुन्छ र तपाई यो लोगोमा क्लिक गर्नुहोला। र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरू, अहिले मैले मेरो मोबाइलमा दुई तीनवटा गुगल एकाउन्ट बनाएको छु, जिमेल आइडी बनाएको छु। र तपाईले नयाँ जिमेल एकाउन्ट बनाउन चाहनुहुन्छ, नयाँ गुगल एकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाई यो एड अनदर एकाउन्टमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईले यसमा क्लिक गरिसकेपछि तपाई यो गुगलमा क्लिक गर्नुहोला। र तपाईले यो गुगलमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट केही समय वेट गर्नुहोला। तपाई यहाँबाट लोडिङ भइरहेको छ र तपाई यहाँबाट केही समय पर्खनुहोला, वेट गर्नुहोला। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो साइडमा देख्न सक्नुहुन्छ क्रिएट एकाउन्ट लेखेको छ र तपाई यो क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। र तपाईले यो क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट दुईवटा अप्सन पाउन सक्नुहुन्छ, for my personal use, for work or my business। र तपाई यहाँबाट दुईवटा अप्सन पाउन सक्नुहुन्छ। र तपाईले आफ्नो पर्सनल युज, जस्तै तपाईले आफ्नो मोबाइलमा टिकटक आइडी बनाउनको लागि, फेसबुक आइडी बनाउनको लागि, तपाईले युट्युब च्यानल बनाउनको लागि छ भने तपाई यो फर my personal युजमा क्लिक गरेर बनाउनुहोला। यदि तपाईले बिजनेस गर्नको लागि कुनै साथीभाइहरूलाई या कम्पनीहरूलाई तपाईले मेसेज गर्नको लागि बनाउँदै हुनुहुन्छ भने तपाई यो फर वर्क ओर my बिजनेसमा क्लिक गर्नुहोला। र तरिका सेम उही हो। र अहिले म यो पर्सनल युजको लागि बनाउन गइरहेको छु र तपाई यो फर my पर्सनलमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईले यहाँबाट दुईवटा मध्ये कुनै पनि अप्सनलाई सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँबाट आफ्नो गुगल एकाउन्टको नाम राख्नुपर्ने हुन्छ र तपाई यहाँबाट आफ्नो गुगल एकाउन्टको नाम राख्नुहोला। र म यहाँबाट मेरो गुगल एकाउन्टको नाम राखेर देखाउँछु तपाईलाई। र साथीहरू, मैले यहाँबाट मेरो गुगल एकाउन्टको नाम लेखिसकेको छु र तपाईले आफ्नो गुगल एकाउन्टको नाम लेखिसकेपछि तपाई तल साइडमा देख्न सक्नुहुन्छ, यो नेक्स्टमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले यहाँबाट आफ्नो गुगल एकाउन्टको लागि डेट अफ बर्थ मिलाउनुहोला। तपाई यहाँबाट महिना सिलेक्ट गर्नुहोला, सबै तपाई यहाँबाट आफ्नो डेट अफ बर्थलाई मिलाउनुहोला। र साथीहरू, मैले यहाँबाट आफ्नो गुगल एकाउन्टको डेट अफ बर्थ मिलाइसकेको छु र तपाई यो जेन्डरमा क्लिक गर्नुहोला र तपाई यहाँबाट मेलमा सेलेक्ट गर्नुहोला। यदि तपाई लेडिज मान्छे हो भने तपाई फिमेलमा पनि क्लिक गर्न सक्नुहुन्छ। र तपाईले यति गरिसकेपछि फेरि तपाई तल साइडमा देख्न सक्नुहुन्छ, यो नेक्स्टमा क्लिक गर्नुहोला। र तपाईले यो नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू, फेरि तपाईले अब यहाँबाट आफ्नो जिमेल एड्रेस बनाउनु पर्ने हुन्छ, जिमेल आइडी बनाउनु पर्ने हुन्छ। र तपाई यहाँबाट कस्तो प्रकारको जिमेल आइडी बनाउन चाहनुहुन्छ, यहाँबाट दुईवटा अप्सन अलरेडी यहाँबाट आएको हुन्छ। र यदि तपाई यसलाई मन पर्दैन भने तपाई यो फेरि क्रिएट your own Gmail एड्रेसमा क्लिक गरेर पनि अर्को नाम बनाउन सक्नुहुन्छ। र म अहिले यो यहाँबाट एउटा नामलाई सेलेक्ट गर्छु र तपाई यहाँबाट सेलेक्ट पनि गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। र साथीहरू, अब तपाईले आफ्नो गुगल एकाउन्टको लागि पासवर्ड बनाउनु पर्ने हुन्छ। र साथीहरू, तपाईले यहाँबाट आफ्नो गुगल एकाउन्टको पासवर्ड बनाउँदा के ख्याल गर्नुहोला भने, जस्तै तपाई यहाँबाट आफ्नो पासवर्ड नर्मल नलगाउनुहोला। गुगल एकाउन्टको पासवर्ड बनाउँदा तपाई यहाँबाट एकदम स्ट्रङ पासवर्ड लगाउनुहोला, कुनै पनि मानिसहरूले शङ्का गर्न नसक्ने प्रकारको तपाई यहाँबाट स्ट्रङ पासवर्ड लगाउनुहोला। जस्तै तपाई यहाँबाट कुनै नामको अक्षर पनि लेख्न सक्नुहुन्छ र तपाई यहाँबाट अङ्कमा पनि लगाउनुहोला। र तपाई यहाँबाट देख्न सक्नुहुन्छ, तपाई यहाँबाट यस्तो प्रकारका चिन्हहरू पनि तपाई यहाँबाट लगाउनुहोला। र अहिले म यहाँबाट मेरो गुगल एकाउन्टको पासवर्ड बनाउँछु म।
र साथीहरू, मैले यहाँबाट मेरो गुगल एकाउन्टको पासवर्ड बनाइसकेको छु र तपाईले यहाँबाट आफ्नो गुगल एकाउन्टको पासवर्ड बनाइसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। र साथीहरू, फेरि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यसलाई यहाँबाट माथि गर्नुहोला र तपाई तल साइडमा देख्न सक्नुहुन्छ यस I am इनमा क्लिक गर्नुहोला। र तपाईले यति गरिसकेपछि फेरि तपाई तल साइडमा देख्न सक्नुहुन्छ नेक्स्टमा क्लिक गर्नुहोला। र नेक्स्टमा क्लिक गरिसकेपछि फेरि तपाई यहाँबाट यसरी माथि माथि गर्नुहोला र तपाई तल साइडमा देख्न सक्नुहुन्छ I एग्रीमा क्लिक गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि तपाईको मोबाइलमा नयाँ गुगल एकाउन्ट बनेको हुन्छ र म तपाईलाई यहाँबाट देखाउँछु मेरो गुगल एकाउन्ट बनेको छ कि छैन भनेर। र साथीहरू, तपाई यहाँ देख्न सक्नुहुन्छ अगाडि मेरो मोबाइलमा तीनवटा गुगल एकाउन्ट थियो भने अहिले एउटा थपिएर चारवटा गुगल एकाउन्ट भएको छ। र तपाई पनि आफ्नो मोबाइलमा, नयाँ मोबाइलमा होस् या पुरानो मोबाइलमा तपाई यही तरिकाले गुगल एकाउन्ट बनाउन सक्नुहुन्छ, सही तरिकाले गुगल एकाउन्ट बनाउन सक्नुहुन्छ र जिमेल एकाउन्ट बनाउन सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।